सरकारमा हुँदा सरकारको राबता प्रभावका आधारमा पार्टी सङ्गठन टिकाएर लान सकिने, त्योभन्दा बाहिर हुँदाखेरि समाप्त हुने हो भन्ने गरेको त्रासमा भएको कारणले गर्दा उहाँलाई कुनै न कुनै रूपबाट सरकार चाहिएको छ। अहिलेको परिस्थितिमा त्यो सम्भावना देखिँदैन। उहाँले राम्रोसँग एउटा राजनीतिक एउटा शैलीका साथ उहाँले आफ्ना व्यवहारहरू जे अहिले गरिरहनु भएको छ सुधार्नुपर्छ, राजनीतिक शैलीका साथ प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। र अध्यादेशका विषयमा प्रष्ट शब्दमा संविधान बमोजिम सरकार ल्याएको छ। यसमा उहाँहरूको असहमति छ भने संसदमा 18 गते पेश हुन्छ, 22 गते निर्णयार्थ प्रस्तुत हुन्छ। त्यो अध्यादेशहरू प्रमुख प्रतिपक्षीहरूले बेठिक छ भने अस्वीकार गरे त भयो नि, फेल गराइदिए भयो, पारित नगरिदिए भयो। त्यसकारण उहाँहरूलाई त्यो अधिकार छँदैछ। त्यसकारण भ्रम छर्ने काम, गलत ढङ्गबाट मिथ्या सूचनाहरू प्रवाह गर्ने काम चाहिँ त्यो पटक पटक प्रमुख के अरे प्रधानमन्त्री भइसकेका नेताबाट हुने कुरा चाहिँ स्वाभाविक होइन भनेर छ। यति भन्न आग्रह गर्छु।
एउटा मात्र प्रश्न मान्यज्यू।